दलमोर रामसिंह ठकुरी चोकमा भव्यताको साथमा माघे संक्रान्ति उत्सव पालन गरिने। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखीझ्याल 24x7 च्यानलमा। गोर्खाली समाजमा हर घरमा हर्षोल्लासको साथमा ठुलो बडाको आशीर्वाद लिँदै विभिन्न प्रकारको तरुल साथै मिठो मसिनो पकवान खाँदै पालन गरिने माघे संक्रान्तिलाई संयुक्त रूपमा सबैलाई साथमा लिएर यसपालि माघे संक्रान्तिको दिन 14 जनवरी 2025मा दलमोर रामसिंह ठकुरी चोकमा डुवर्स व्यापी माघे संक्रान्ति पालन गर्न आज एउटा अत्यन्त जरुरी सभा दलमोर रिभर भ्यू रेस्टुरेन्टमा बसियो। समाजसेवी जुगेश राईज्यूको अध्यक्षतामा बसिएको सभामा विभिन्न ठाउँबाट आउनुभएको समाजप्रेमी महानुभावहरूले माघे संक्रान्ति उत्सवलाई भव्य बनाउन आफ्नो आफ्नो सुझाव राख्नुभयो। मध्य डुवर्समा पहिलो पल्ट हुन गइरहेको माघे संक्रान्ति उत्सवलाई भव्य र ऐतिहासिक बनाउन 14 जनवरीको दिन बिहानदेखि नै सुरु हुने माघे संक्रान्ति उत्सवमा विभिन्न थरीको खाद्य पसल, पुस्तक पसल, गोर्खे पकवान, विभिन्न किसिमको तरुल, गोर्खे जातीय पोसाकमा ऱ्याम्प वक, गोर्खे जातीय सरसामानको प्रदर्शनीको साथमा साझापाखा रङ्गरङ सांस्कृतिक कार्यक्रम रहेको जानकारी शिक्षक सबिन थापाज्यूले दिनुभएको छ। लुप्त हुँदै गरेको गोर्खाली चाडपर्व नयाँ पिँढीलाई सिकाउन एवं गोर्खा गरिमामय पललाई सबै जात धर्मको समुदायसँग मिलिजुली पालन गर्न यो ऐतिहासिक उत्सव पालन गरिने समितिका अध्यक्ष जुगेश राईज्यूले जानकारी दिनुभयो। यस ऐतिहासिक क्षणको साक्षी बन्दै आफ्नो चाडपर्वलाई हर्षोल्लासको साथमा पालन गर्न 14 जनवरी माघे संक्रान्तिको दिन दलमोर रामसिंह ठकुरी चोकमा सबै जातिप्रेमी र सांस्कृतिक प्रेमी महानुभावहरूलाई बढचढेर सामेल भइदिने अनुरोध समितिका कार्यकारी अध्यक्ष दिपेन थापाज्यूले सबै जनमानसलाई अनुरोध गर्नुभयो।
नमस्कार। यस पेज हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा हामी माघे सङ्क्रान्ति उत्सव समितिको तर्फबाट यो जानकारी गराउन चाहन्छौँ कि आज माघे सङ्क्रान्ति उत्सव 2025को तेस्रो बैठक आज यस रिभर भ्यूको प्राङ्गणमा सम्पन्न भयो श्रीमान जुगेश राईको अध्यक्षतामा। र यस सभाले आज धेरैवटा प्रस्तावहरू पारित गर्यो। जस्तै हाम्रो कार्यक्रमको मुख्य आकर्षण थियो हाम्रो सांस्कृतिक नृत्यहरू। यो सांस्कृतिक नृत्यहरू चाहिँ हामी संस्थागत रूपमा लिनेछौँ। कोही पनि व्यक्तिगत रूपमा यस नृत्यमा भाग लिनु सक्ने छैन भने यो संस्थागत रूपमा भाग लिनेछन्। यसै गरी रेम वाक जुन छ, हाम्रो वेशभूषालाई झल्काएर वेशभूषालाई प्रस्तुत गरेर जुन चाहिँ रेम वाक गरिन्छ, यो रेम वाक चाहिँ स्कुल, हामी जति पनि विद्यालय छ हाम्रो यस क्षेत्रको, ती विद्यालयहरूबाट हामी स्कुलको विद्यार्थीहरूलाई हामी लिनेछौँ र स्कुलसँग हामी सम्पर्क गर्नेछौँ यो विषयमा। त्यसै गरी सङ्ग्रहालयको निम्ति हाम्रो जातीय सामग्री प्रस्तुत गर्ने सङ्ग्रहालयको निम्ति हामी सङ्घ संस्थाहरूलाई हामीले जिम्मा दिनेछौँ। यसै गरी डुवर्स प्रज्ञा सम्मान जुन चाहिँ छ, यसलाई हामीले डुवर्स रत्न सम्मान पनि भन्न रुचाउँछौँ। यस डुवर्स प्रज्ञा सम्मान कसलाई दिनुपर्ने, कसलाई सम्मान गर्नुपर्ने भन्ने विषयमा हामी एउटा ज्युरी बनाउँछौँ हामी 7जनाको। यो ज्युरीले नै तयार गर्नेछ, उहाँ ज्युरीले नै निर्णय गर्नुहुनेछ कि कसलाई दिनुपर्ने। यसै गरी हामी अब भोलिदेखि नै विभिन्न हाम्रो संस्थाहरूसँग भेट गरेर हाम्रो गाउँ बस्तीमा गएर माघे सङ्क्रान्ति उत्सवको औचित्य, माघे सङ्क्रान्ति यो जुन चाहिँ उत्सवको महत्त्व विषयमा हामी जानकारी गराउँदै हामी प्रचार प्रसारमा पनि लाग्नेछौँ। यसै गरी साहित्यको विषयमा साहित्यलाई पनि यस ठाउँमा हामी यस उत्सवमा जग्गा दिनेछौँ। यसै गरी हाम्रा जति पनि यो दोकानहरू राखिन्छ, उहाँहरूसँग हामी सम्पर्क गरेर हाम्रो जातीय खानपिनको दोकानहरू राख्नको निम्ति हामी उहाँहरूसँग सम्पर्क गर्नेछौँ। र यही विषयमा हामी आह्वान गर्छौँ कि हाम्रा यस क्षेत्रका सम्पूर्ण गोर्खे दाजुभाइ, अगोर्खे दाजुभाइहरूले, दिदीबहिनीहरूले, सम्पूर्णले, सम्पूर्ण महानुभावहरूले यस उत्सवलाई सफल तुल्याउनका निम्ति हामीलाई सहयोग पुर्याइदिउँ। हजुरहरूको सहयोग बिना हामी केही गर्नु सक्दैनौँ। र यसरी नै यही विषयलाई अघि बढाउँदै हाम्रो यस माघे सङ्क्रान्ति उत्सव 2025का अध्यक्ष श्रीमान जोगेश राईज्यूलाई केही कुरा राखिदिनु अनुरोध गर्दछु।
नमस्ते छ सबैजनालाई।
र विशेष गरी आज हाम्रो लास्ट मिटिङ थियो र मिटिङमा धेरै कुरोहरू छलफल गर्नुको बादमा हामीले समितिले नै निर्णय लिएको छौँ र यहाँनिर सबै साथीले अहिले कति कुरोहरू भन्नुभयो। र म समितिको अध्यक्षको भएकोले गर्दाखेरि हामी सम्पूर्ण समितिको तर्फबाट हजुर सम्पूर्णलाई हामी निवेदन गर्न चाहन्छु, तपाईँहरू 14 जनवरीको दिन हाम्रो मागे सङ्क्रान्ति उत्सव 2025 यो कार्यक्रममा तपाईँहरू सबैजना आइदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।